अरूको छलफल गर्ने क्रममा छौँ हामी। प्रश्नको हिजो 35 नम्बरसम्म थियो के सायद हैन, आज 36 नम्बरमा हामी प्रश्न पढ्दैछौँ। भाषा विज्ञानलाई चिनाउने सर्वोपयुक्त भनाइ कुन हो? भाषा विज्ञानलाई चिनाउने सर्वोपयुक्त भनाइ कुन हो भनेछ। यसमा चाहिँ यो भौतिक विज्ञान चाहिँ पूर्ण विज्ञान हो, यसमा नियम र अनुभव दुवै ग्राह्य हुन्छन्, यो प्राकृतिक विज्ञानको उपज हो, यसमा उपयोगितावादको मात्र स्थान हुन्छ। यिनीहरूमध्ये चाहिँ सबै उपयुक्त त छन्, उपयुक्त भित्रको पनि सबैभन्दा उपयुक्त चाहिँ यो भौतिक विज्ञान चाहिँ पूर्ण विज्ञान हो, किनभने यो प्रयोग र परीक्षणबाट पुष्टि भएका कुराहरूलाई र सैद्धान्तिक रूपमा अगाडि ल्याउने विज्ञानको रूपमा भएको हुँदा भौतिक विज्ञान चाहिँ पूर्ण विज्ञान हो भन्ने अप्सन चाहिँ यसमा ठिक छ है। त्यसपछि 37 नम्बरमा हेरौँ है। 37 नम्बरमा चाहिँ भाषा विज्ञानको कुन शाखामा संज्ञानलाई बढी महत्त्व दिइन्छ? भाषा विज्ञानको कुन शाखामा संज्ञानलाई बढी महत्त्व दिइन्छ भनेपछि भाषा विज्ञानको संज्ञान भनेको ज्ञान हो। ज्ञान केसँग सम्बन्धित छ? ज्ञान मस्तिष्कसँग सम्बन्धित छ। मस्तिष्कसँग सम्बन्धित विज्ञान मनोभाषा विज्ञान हो। त्यही भएर यहाँ अरू कुनै अप्सन नहेरेर ज्ञान भन्दा बित्तिकै ज्ञान हाम्रो मस्तिष्कसँग सम्बन्धित हुन्छ। संज्ञान भनेको ज्ञानसँग सम्बन्धित, ज्ञान मस्तिष्कसँग सम्बन्धित हुन्छ। अनि मस्तिष्कसँग सम्बन्धित विज्ञान चाहिँ मनोभाषा विज्ञान हो। त्यही भएर यसको सही विकल्प चाहिँ मनोभाषा विज्ञान। त्यसपछि अर्को 38 नम्बरमा हेरौँ, सघोष ध्वनिको उच्चारण कसरी हुन्छ? सघोष ध्वनिको उच्चारण कसरी हुन्छ? सघोष ध्वनि भन्दा बित्तिकै घर्षण, स्वर चिम्टीमा घर्षण सहित स्वर चिम्टीमा घर्षण भएर उच्चारण हुने ध्वनि भनेको सघोष ध्वनि हो। सघोष ध्वनिको उच्चारण कसरी हुन्छ अब यसरी बुझौँ है। स्वर तन्त्रीका पत्रहरू टाढा हुँदा, टाढा हुँदाखेरि घर्षण हुन्छ त? हुँदैन। स्वर चिम्टीका पत्रहरू तलतिर जोडिँदा पनि हुँदैन। स्वर चिम्टीका पत्रहरू नजिक हुँदा, स्वर चिम्टीका पत्रहरू साँघुरिने, नजिक भएपछि साँघुरिन्छन्, टाढा भएपछि त साँघुरिँदैनन्। त्यही भएर स्वर चिम्टीका पत्रहरू नजिक भयो भने साँघ्रो हुन्छ, साँघ्रो भयो भने घर्षण हुन्छ, आवाज निस्किँदाखेरि घर्षण भएर आवाजहरू निस्किने हुन्छ। त्यसैले सघोष ध्वनिको उच्चारण चाहिँ स्वरतन्त्रीका पत्रहरू तलतिर जोडिँदाखेरि चाहिँ के हुन्छ त? सघोष ध्वनिको उच्चारण हुन्छ। अनि अब त्यसपछि अर्को नम्बरमा हेरौँ है, 39 नम्बरमा हेरौँ। अ, उ र इ स्वरको अभिलक्षण क्रम के हो? अ, उ, इ कुन क्रममा छन् त? उच्च, मध्य, निम्न हैन, त्यसपछि निम्न, उच्च, मध्य। अ भनेको उच्च के अरे जिब्रोको उचाइको आधारमा अ चाहिँ के हो त? निम्न स्वर हो। अब निम्न कहाँ छ यसरी हेर्नु पर्यो है। निम्न त सुरुमा निम्न भएको त के अरे घ र खमा छ, निम्न भयो। त्यसपछि उ चाहिँ के हुन्छ त? इ उ चाहिँ उच्च स्वर हुन्। इ उ उच्च स्वर भएको भएर दुईटै उच्च हुन्। अ निम्न, अ आ निम्न, इ ए सरी इ उ ए ओ अ आ, उच्च, मध्य, निम्न। उच्चमा इ उ अनि मध्य के अरे मध्यमा ए ओ र निम्नमा अ आ हुने भएको भएर इ उ ए ओ अ आ भनेर सम्झ्यौँ भने चाहिँ अब सजिलै सम्झिन सकिने भयो होइन। अब हामीले सहजै भन्न सक्छौँ अ निम्न हो, इ र उ चाहिँ उच्च हुन्। अब यसको सही अप्सन ख हुन्छ है त। त्यसपछि 40 नम्बरको प्रश्नमा हेरौँ, बाधा र बाँधा, बाधा र बाँधा शब्द बीचको अर्थभेदकताले कुन कुरालाई जनाउँछ? बाधा र बाँधा शब्द बीचको अर्थभेदकताले कुन कुरालाई जनाउँछ? यो चाहिँ यो संवर्ण पनि होइन, संवर्णमा त उस्तै हुन्छ, बाधा बाधा भनेर दुइटै उस्तै हुन आउने हुन्। के अरे बाधा अनि बाधा भनेर भन्छौँ हामीले होइन, भाषिक व्यवहारमा उस्तै भएर आउने, जस्तै लेख्छलाई लेख्छ भन्छौँ, हो त्यस्तो भनेको संवर्णको रूपमा आउने भयो। तर यहाँ त छुट्टै यसको त चन्द्रबिन्दु आएको छ, त्यही भएर यो अलिकति फरक ढङ्गले आएको भएर यो संवर्ण चाहिँ होइन। खण्डीय गुण भनेको खण्डीय भनेको अ आ इ र कखरा भएको, त्यो पनि होइन, यसमा त अरू पनि छ। त्यसपछि परिपूरक वितरण भनेको शब्दको सुरुमा, बिचमा र अन्त्यमा वर्णहरू।
शब्दको सुरुमा कुनै पनि वर्ण शब्दको सुरुमा, बीचमा र अन्तिममा आउन सक्छ भने त्यो परिपूरक वितरण हो। यो परिपूरक वितरण पनि भएन। अब यसमा चाहिँ के हो त? खण्डेत्तर गुण। खण्डेत्तर गुण भनेको खण्डेत्तर वर्णभित्र रहेका गुण। खण्डेत्तर वर्णभित्र कस्ता गुण हुन्छन् त भनेपछि खण्डेत्तर वर्णभित्र चाहिँ मात्रा हुन्छ, अनुनासिकता हुन्छ। यो अनुनासिकताभित्र बाधा, अनुनासिकता भनेको शिरबिन्दु र चन्द्रबिन्दु हो। यहाँ चाहिँ फरक केले ल्याएको छ त? शिरबिन्दु र चन्द्रबिन्दुले ल्याएको भएर यो चाहिँ खण्डेत्तर गुण यसको सही उत्तर हो है। त्यसपछि अर्को छ शीर्षाक्षर मात्र भएको शब्द कुन हो? शीर्ष अक्षर मात्रै भएको दुइटैमा हैन, शीर्ष अक्षर मात्र भएको शब्द कुन हो भनेपछि शीर्ष भनेको मुख्य, केन्द्रीय, केन्द्रीय अर्थ भएको हैन, केन्द्रीय अक्षर अथवा शीर्ष अक्षर भनेको मुख्य अक्षर, केन्द्र भनेको स्वर वर्णको रूपमा आएका वर्ण हुन्। त्यही भएर यसमा चाहिँ केन्द्रीय अक्षर अथवा शीर्षाक्षर भएको, कहिले केन्द्रीय अक्षर भएको भनेर पनि सोधेछ, यहाँ चाहिँ शीर्षाक्षर भनेछ। शीर्षाक्षर अथवा केन्द्रीय अक्षर भएको मात्र भएको शब्द चाहिँ के हो त? ओठ हो। अब त्यसपछि अर्कोमा समरूपलाई चिनाउन कुन भनाइ उपयुक्त हुन्छ? समरूप भनेको उस्तै जस्ता सुनिने एउटै शब्दका विभिन्न भेदलाई अथवा एउटै शब्दमा देखा पर्ने जुन स्थिति छ, उस्तै जस्ता सुनिने, उस्तै जस्ता लाग्ने एउटै शब्दका विभिन्न रूपलाई चाहिँ के भनिन्छ त? समरूप भनिन्छ। उस्तै जस्ता लाग्ने एउटै शब्दका विभिन्न रूपलाई समरूप भनिन्छ। अब यहाँ चाहिँ के छ त? जस्तै समरूप अन्तर्गत साडी, सारी, साडी भन्यौँ भने त्यो साडीलाई साडी भन्ने शब्दलाई जनाउन आउने सारी, साडी, यी सबै के भयो त? समरूपको रूपमा आएका रूप भए। अब यसलाई चिन्दाखेरि चाहिँ यहाँ कुन छ त? अर्थयुक्त एकाइको ध्वनितात्विक भेद, अर्थयुक्त एकाइको संरचनात्मक भेद, अर्थयुक्त एकाइको व्यतिरेकी भेद, अर्थयुक्त एकाइको वाक्यात्मक भेद। वाक्यात्मक भेद पनि होइन, व्यतिरेकी भनेको भिन्नता हो, यो भिन्न भेद पनि छैन यसमा। अनि अर्थयुक्त एकाइको चाहिँ संरचनात्मक भेद, संरचनामा भिन्नता, अर्थयुक्त एकाइको ध्वनि, ध्वनिमा भिन्नता आएको छ नि त यसमा हैन। साडी, सारी, यो चाहिँ अर्थयुक्त एकाइको ध्वनितात्विक भेद यसको सही उत्तर हुन्छ है त। अब त्यसपछि 43 नम्बरको प्रश्न हेरौँ। यी पहिला पुराना सोधेका प्रश्नहरू हुन् है। 43 नम्बरको प्रश्नमा चाहिँ हामी हाँसेर दिन बिताउँछौँ, हामी हाँसेर दिन बिताउँछौँ, यस उपवाक्यमा व्युत्पन्न शब्द कुन हो? यस उपवाक्यमा व्युत्पन्न शब्द कुन हो त? हाँसेर दिन बिताउँछौँमा दिन हो कि हामी हो कि हाँसेर हो कि बिताउँछौँ हो त? अब यसमा चाहिँ व्युत्पन्न शब्द चाहिँ हाँस प्लस एर, हाँसेर, यसमा चाहिँ त्यही भएर हाँसेर चाहिँ यसको सही उत्तर हो। त्यसपछि आज प्रज्ञा प्रतिष्ठानमा नेपाली साहित्यका तीन उत्कृष्ट कृतिहरू विमोचित भए। आज प्रज्ञा प्रतिष्ठानमा नेपाली साहित्यका तीन उत्कृष्ट कृतिहरू विमोचित भए। यस वाक्यमा तीन उत्कृष्ट कृति कस्तो पदावली हो? तीन अङ्क सङ्ख्यावाचक शब्दलाई जनाउन आएको छ, उत्कृष्ट पनि आएको छ हैन। तीन उत्कृष्ट भन्दा बित्तिकै विशेषण, यो कस्तो पदावली हो भनेछ हैन। कस्तो पदावली हो तीन उत्कृष्ट कृतिहरू। यसमा चाहिँ कृति चाहिँ नाम हो हैन। के कृति कस्तोको उत्तरमा त आएको छैन, विशेषण त होइन, कृति भनेको नाम हो। जहिले पनि पदावली, यो सबै पदावली कुन हो भन्यो भने पनि विशेषण नभएर नाम पदावली हो। यहाँ गलत रहेछ, अप्सनको त्यो ठिक लगाएको चाहिँ गलत छ। अनि यसमा चाहिँ कृतिहरू, कृति भन्दा बित्तिकै के हो त? नाम पदावली हो। लास्टमा जे छ त्यही पदावली हुन्छ है। लास्टमा नाम छ भने नाम पदावली, लास्टमा विशेषण छ भने विशेषण पदावली, लास्टमा क्रिया विशेषण छ भने क्रिया विशेषण पदावली। यसरी पदावलीलाई हामी छुट्याउन सक्छौँ। पदावलीको बारेमा पनि हामी पछि पढौँला। वर्तमान हिंसाले, प्रश्न नम्बर 45 मा छौँ। वर्तमान हिंसाले नेपालीहरू आक्रान्त छन्। यस वाक्यको हिंसाले कुन कारक हो? वर्तमान हिंसाले नेपालीहरू आक्रान्त छन्। यस वाक्यमा हिंसाले कुन कारक हो? हिंसाले चाहिँ कर्ता कारक हो कि, हिंसा भनेको कर्ता कारक हो कि कर्मकारक हो कि? अनि कर्ता कारक भनेको शब्द के अरे कर्तासँग जोडिन आउने कारक, अनि कर्म कारक भनेको कर्मसँग जोडिन आउने, अनि त्यसपछि सम्प्रदान, अनि करण भनेको साधनको रूपमा आएको, त्यही भएर यसमा चाहिँ कर्ता कारकको रूपमा आएको छ। त्यसपछि अर्को 46 नम्बरमा हेरौँ। शिक्षकले विद्यार्थीहरूलाई पुस्तक ल्याइदिनु भयो। शिक्षकले विद्यार्थीहरूलाई पुस्तक ल्याइदिनु भयो, यस वाक्यमा क्रियायोगी जनाउने पद कुन हो? शिक्षकले विद्यार्थीहरूलाई पुस्तक ल्याइदिनु भयो, यस वाक्यमा क्रियायोगी जनाउने पद कुन हो? शिक्षकले विद्यार्थीहरूलाई पुस्तक ल्याइदिनु भयो। अब ल्याइदिनु यहाँ राख्यो होला है। शिक्षकले पनि भएन, विद्यार्थीहरूलाई पनि होइन, पुस्तक पनि होइन, ल्याइदिनु भयो। ल्याइदिनु चाहिँ के हो त? ल्याइदिनु चाहिँ क्रियायोगी हो। अनि 47 नम्बरको प्रश्न हेरौँ है। नेपाली भाषीहरूले खाजालाई अर्नी, दोपहरे आदि भनेर बुझ्नु कस्तो प्राप्यता हो? नेपालीहरूले खाजालाई के भनेछ अरे? खाजालाई दोपहरे, अर्नी। यसमा चाहिँ हामीले अप्सन हेरौँ है। दोपहरे भन्ने कता गयो अप्सन? किन क्यामेरा मधुरो भयो कि के हो? कति झेलझेल देखिएन त। भाषिकागत हो है यो। जस्तै भाषिकामा भनिन्छ नि, कुनै ठाउँमा भाषिका भनेको स्थानीय भेद हो। विभिन्न ठाउँ अनुसार भाषालाई फरक ढङ्गले प्रयोग गरिन्छ भने त्यो चाहिँ भाषिका हो। त्यसलाई क्षेत्रीय भेद पनि भनिन्छ। विभिन्न क्षेत्र अनुसार कुनै क्षेत्रमा अर्नी भनिन्छ, कुनै क्षेत्रमा दोपहरे भनिन्छ, हैन, कुनैमा खाजा भनिन्छ। हो, यो चाहिँ के भयो त? यसको सही उत्तर भाषिकागत भेद। नेपाली भाषाले साझा भाषाको भूमिका कहिलेदेखि निर्वाह गरेको हो? नेपाली भाषाले साझा भाषाको भूमिका खस राज्यको विघटन पहिले, खस राज्यको विघटनपछि, अनि आधुनिक कालको प्रारम्भपछि, प्राचीन कालको अन्त्यपछि। आधुनिक कालको प्रारम्भपछि नेपाली भाषाले के त साझा भाषाको भूमिका निर्वाह गरेको हो। त्यसपछि हलन्त बहिष्कार आन्दोलनको उपलब्धि के हो? हलन्त बहिष्कार, हलन्त भन्दा बित्तिकै के हो त? हलन्त भन्दा बित्तिकै खुट्टा काटेर लेख्ने, अक्षरहरूको खुट्टा काटेर लेख्ने प्रवृत्ति हलन्त बहिष्कार आन्दोलन हो। अनि सायद यो चाहिँ साहित्यको विस्तारको लागि हो कि, मानक व्याकरणको जन्मको लागि हो कि, लेख्य भाषाको स्तरीकरणको लागि हो कि, नेपाली भाषाको विस्तारका लागि हो त? नेपाली भाषाको क्षमता विस्तारका लागि भएका प्रयासहरू भनेर पहिल्यै हामीले टपिक्समै पढेछौँ यसलाई, होइन? नेपाली भाषाको क्षमता विस्तारका लागि भएका प्रयासहरू मध्येको पहिलो प्रयास हो हलन्त बहिष्कार आन्दोलन। कहिलेकाहीँ अब्जेक्टिभमा हलन्त बहिष्कार आन्दोलन कहिले भएको थियो भनेर नि सोध्छ। हलन्त बहिष्कार आन्दोलन चाहिँ 1965 भएको थियो। हलन्त बहिष्कार आन्दोलन कसले गरेका थिए भनेर सोध्न सक्छ। हलन्त बहिष्कार आन्दोलन राममणि आदिले गरेका थिए। हलन्त बहिष्कार आन्दोलनको मुख्य उपलब्धि के हो भनेर सोध्न सक्छ। हलन्त बहिष्कारको आन्दोलनको मुख्य उपलब्धि अथवा मुख्य उद्देश्य भनेको नेपाली भाषालाई हलन्तको रोगबाट मुक्त गराउनु हो। र हलन्त बहिष्कार आन्दोलन कुन कृति अथवा कुन लेख मार्फत अगाडि बढेको थियो भनेर सोध्न सक्छ। हलन्त बहिष्कार आन्दोलन के अरे कविता रीति नामक लेख मार्फत अघि बढेको थियो। र अब हलन्त बहिष्कारसम्म पनि हामी आइहाल्यौँ। त्यसपछि अर्को छ सम्वर्ण सन्धि। सम्वर्ण सन्धिको उदाहरण कुन होइन? अभिष्ट। सम्वर्ण सन्धि भन्दा नि यो प्रश्न के हो त? सम्वर्ण सन्धि त सन्धिको प्रकारमा त यो छैन। अभिष्ट, महेन्द्र, हिमालय अनि पञ्चामृत। यो स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि गरेर तीन प्रकारका सन्धि हुन्छन्। अनि तीन प्रकारका सन्धि मध्ये यो कुन सन्धि राख्यो त यसले? स्वर सन्धिमा चाहिँ के अरे यण सन्धि, गुण सन्धि, वृद्धि सन्धि, अयादि सन्धि हुन्छ। यो प्रश्न चाहिँ समवर्ण सन्धि चाहिँ हुन्न है। त्यसपछि हामी अर्कोमा लाग्यौँ है, 51, भाषा विज्ञानको प्रमुख कार्य के हो? भाषा विज्ञानको प्रमुख कार्य भनेको भाषाको ऐतिहासिक स्वरूप पत्ता लगाउने, भाषाको व्यवस्थित अध्ययन गर्ने, संसारका भाषाको अध्ययन गर्ने, विश्वका महत्त्वपूर्ण भाषाको अनुसरण गर्ने। यसमा चाहिँ भाषाको मुख्य कार्य भनेको भाषाको व्यवस्थित अध्ययन गर्ने हो। व्यवस्थितभित्र यी सबै पर्ने भयो हैन। त्यसपछि कुन भाषा विज्ञानको भाषा शिक्षणसँग घनिष्ठ सम्बन्ध पाइन्छ त? भाषा शिक्षण चाहिँ प्रायोगिक भाषा विज्ञानको एउटा शाखा हो। त्यसैले प्रायोगिक भाषा विज्ञान भाषा शिक्षणसँग घनिष्ठ सम्बन्ध राख्छ। त्यसपछि भाषाको समय र दूरताबाट उत्पन्न हुने भेदलाई के भनिन्छ? समय र दूरताबाट उत्पन्न हुने भेद अगाडि पनि थियो यो प्रश्न हैन, क्षेत्रीय भेद है, क्षेत्र अनुसार। अगाडि मैले पनि त्यो के अरे जुम्लाको सिजामा बोल्ने भाषा समयको अन्तराल सँगै के भएको छ त? क्षेत्रीय भेद अथवा भाषिकाको रूपमा स्थापित भएको छ। त्यसैले समयको दूरताबाट क्षेत्रीय भेद उत्पन्न हुन्छ है। त्यसपछि 54 नम्बरको प्रश्न, भाषा विज्ञानमा सबैभन्दा बढी विकसित क्षेत्र कुन हो? भाषा विज्ञानमा सबभन्दा बढी विकसित भएको क्षेत्र कुन हो त? ध्वनि विज्ञान हो कि वर्ण विज्ञान हो कि रूप विज्ञान हो कि अर्थ विज्ञान हो कि? सबैभन्दा विकसित भएको क्षेत्र चाहिँ अर्थ विज्ञानको रूपमा रहेको छ। र यसपछि हामी अरू बाँकी चाहिँ अर्को भिडियोमा प्रस्तुत गरौँला। यहाँ नेपालगञ्जमा अलिकति बढी हुस्सु लागेको भएर अलि भिडियोहरू पनि अँधेरो अँधेरो जस्तो भएको छ कि खिचेको पनि, अर्को भिडियोमा प्रस्तुत गरौँला। हस्त, धन्यवाद।